वास्तवमा नेपाल सरकारले अहिले सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूले पनि आह्वानै गर्नुभएको छ, भिजिट 2020 हामी सबैको हो। त्यो पनि अहिले चाहिँ के अरे चाहिँ महानगरपालिकाहरू भनौँ न, देशको सबै नगरपालिकाहरू अथवा चाहिँ महानगरपालिका, गाउँपालिकाहरू, उपनगरपालिकाहरू सबैले नै चाहिँ दृश्य प्रदूषण हुने कुराहरू छ नि। मैले अघि भने पर्चा, पम्पलेट, होर्डिङ बोर्डहरू चाहिँ जताततै चाहिँ राखिनु भएन। नदी नालाहरूलाई चाहिँ होइन संरक्षण गरौँ, नदी नालालाई चाहिँ हराभरा बनाऊँ, नदी नालाको पानी चाहिँ स्वतन्त्र रूपले बग्न दिउँ, जसले गर्दाखेरि चाहिँ एउटा टुरिस्टले चाहिँ डिलमै बसेर हेर्दाखेरि उसलाई आनन्द महसुस होस्।
भिजिट 2020मा चाहिँ घटीमा पनि 20 लाख टुरिस्टहरू नेपालमा भित्राउने कुरा गरिएको छ, होइन? 20 लाख टुरिस्टहरू नेपालमा भित्रियो भने त पल्युसन पनि त्यत्तिकै चाहिँ तपाईँको वृद्धि हुने भयो, त्यो प्रदूषण कसरी चाहिँ त्यसको बन्दोबस्त गर्नेतिर लागिरहेको छ कि नेपाल सरकार, त्यसले अलिकति अचम्म तुल्याइरहेको छ हामीहरूलाई।
हजुर, अहिले सानो उदाहरण लिउँ कि रारातालमा थोरै स्पेस छ होइन, थोरै चाहिँ होटलहरू छ, तर त्यहाँनिर यो भिजिट 2020मा चाहिँ 20 लाख पर्यटकमध्ये चाहिँ 1 लाख पर्यटक चाहिँ दिनमा गइदिनु भयो भने त्यहाँ चाहिँ अस्तव्यस्त हुन्छ होइन।
अस्तव्यस्त 100% ग्यारेन्टी।
हो, त्यहाँनिर कतिवटा अस्तव्यस्त हुन्छ भन्दाखेरि एउटा त स्पेसको चाहिँ कमी हुन्छ होइन, अर्को कुरो त्यहाँ चाहिँ यो चाहिँ सवारी साधनको चाहिँ स्रोतको व्यवस्थापनको कमी हुन्छ, अर्को हामी चाहिँ त्यहाँ चाहिँ यहाँबाट चाहिँ प्लेनमै जाँदा पनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ चाप बढी हुन्छ। र त्यहाँ पुगिसकेपछि पनि यदि चाहिँ सरकारले त्यहाँका फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि, उनीहरूले बोकेर लगेका फोहोरहरूको व्यवस्थापन गर्नको लागि पूर्व योजना बनाएन भने त्यो चाहिँ के अरे कुनै पनि व्यक्तिले त्यो फोहोर चाहिँ आफैले झोलामा हालेर बोकेर लिएर आउँछन् होला भनेर हामीले अनुमान गर्दैनौँ। उसले त्यो फोहोर कतै राख्ने ठाउँ छ भने उसले राखेर हिँड्छ र कतै चाहिँ के अरे चाहिँ फ्याँक्ने ठाउँ छैन भने उसले चाहिँ एउटा सतहमा फ्याँकेर हिँडिदिन्छ होइन। भिजिट 2020 सफल हुनु भनेको त मान्छे मात्रै आउनु सफल हुनु होइन कि, त्यो मान्छे अथवा जो टुरिस्टहरू नेपाल आइसकेपछि जब उहाँहरू फर्किनुहुन्छ नि, उहाँहरूले नेपालको विषयमा फ्री अफ एडभर्टाइज गरिदिनु भयो भने होइन, नेपालको बारेमा भनिदिनु भयो भने पो हामीलाई फाइदा भयो त होइन। नेपालमा आउने, नेपालबाट चाहिँ गइसकेपछि है त्यो त कति नराम्रो चाहिँ के अरे चाहिँ ठाउँ रहेछ, कति फोहोर रहेछ होइन, अनि खोला पनि त्यस्तै फोहोर रहेछ, सहर पनि त्यस्तै फोहोर रहेछ, होटल पनि त्यस्तै फोहोर रहेछ होइन, मान्छेहरू पनि त्यहाँको कस्तो नराम्रो, कसैको सहयोगी भावना छैन है भनेर भन्यो भने त हाम्रो राम्रो म्यासेज गएन नि त।
तर 2015को अर्थक्वेकले, त्यो महाभूकम्पले जति क्षति पुर्यायो सांस्कृतिक क्षेत्रहरूलाई, त्यो सांस्कृतिक क्षेत्रहरू कुनै कुनै चाहिँ निर्माण भइसकेका छन्, पुनर्निर्माण। तर हेर्नुहोस् भने नि तपाईँ काठमाडौँकै दरबार स्क्वायरहरूमा हेर्नु भने पुनर्निर्माण भइरहेको छैन। अब यस्तो क्षणमा चाहिँ कसरी नेपाल सरकारले चाहिँ तयारी गर्न सक्छ त यो सांस्कृतिक पर्यटनलाई चाहिँ?
नेपालभरि चाहिँ के अरे चाहिँ सम्पदाहरू छ, त्यो सम्पदाहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्ने, संरक्षण गर्नुपर्ने होइन। र सांस्कृतिक जोगाउनु भनेको त के हो भने नेपालको पहिचान जोगाउनु हो नि त। जब नेपालको पहिचान जोगाइन्छ भने पो संसारभरिको मान्छेले एउटा छुट्टै आइडेन्टिटीको लागि चाहिँ नेपाल रहेछ, नेपाल देश चाहिँ के अरे यस्तो किसिमको चाहिँ पहिचान रहेछ भनेर सोच्ने हो नि त। त्यो कारणले गर्दाखेरि अब 2015मा चाहिँ भूकम्प गयो होइन, र भूकम्प गएर आजसम्म पनि चाहिँ के अरे चाहिँ सबै चाहिँ हाम्रो सम्पदाहरू निर्माण भइसकेको छैन। वास्तवमा यो यसको चाहिँ के हुन्छ भने यसको खाँचो होइन यो भिजिट 2020कोमा चाहिँ आउँछ।
सबैजना नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ पदम बहादुर श्रेष्ठज्यू। उहाँ वातावरण अधिवक्ता हुनुहुन्छ। उहाँ सर्वोच्च अदालत नेपालसँग उहाँ चाहिँ आबद्ध हुनुहुन्छ। उहाँले यो वर्ष चाहिँ वातावरण संरक्षणको निम्ति पुरस्कार पनि पाउनुभएको थियो नेपाल सरकारद्वारा। उहाँले 2058 सालदेखि नै वातावरण तथा पशुको संरक्षण गर्ने र वातावरणलाई कसरी अगाडि बढाउने भनेर विभिन्न रिसर्च तथा उहाँले चाहिँ यो अधिकारहरूको निम्ति उहाँले चाहिँ निरन्तर अभियान चलाइरहनु भएको छ। सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, तपाईँले यो वातावरण संरक्षणको लागि तपाईँले चाहिँ पुरस्कार पाउनुभयो नेपाल सरकारबाट, होइन?
हजुर हजुर
अनि त्यहाँपछि तपाईँले धेरै यो तपाईँको चाहिँ एकदमै यो भिजुअल पल्युसनको लागि, त्यसै गरी यो चाहिँ एकदमै धुलोहरूको पल्युसनको लागि तपाईँले चाहिँ विभिन्न यो तपाईँले चाहिँ मुद्दाहरू उठाउनु भयो। अनि त्यहाँपछि तपाईँले चाहिँ नेपाल सरकार, मिडियाकर्मी र तपाईँले चाहिँ सम्पूर्ण नेपालीहरूको मन जित्दै हुनुहुन्छ। हामीलाई बताउनुहोस् कि तपाईँले यो भिजिट 2020मा कसरी चाहिँ यो नेपाललाई चाहिँ नेपाल सरकारसँगै मिलेर सुन्दर बनाउँदै हुनुहुन्छ?
हजुर, यो भिजिट 2020 भन्ने बित्तिकै यो नेपाल सरकारको एउटा लक्ष्य हो। धेरै वर्ष अगाडिदेखि नेपाल सरकारले भिजिट 2020 भनेर चाहिँ एउटा आह्वानै गरेको छ सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण व्यवसायीहरूलाई र विश्वका सम्पूर्ण नेपाल घुम्न आउने व्यक्तिहरूलाई पनि चाहिँ आह्वानै गरेको छ। त्यसको लागि नेपाल सरकारले पूर्व तयारी पनि नगरेको अवस्था छैन, गर्ने क्रम जारी नै छ। अब त्यो कति पूर्ण भइसके अथवा कति काम गर्न बाँकी छ भन्ने कुरा हो। भिजिट 2020लाई अहिले मेरो आँखाले हेर्दाखेरि चाहिँ नेपाल सरकारले जो सम्बन्धित मन्त्रालय छ, सम्बन्धित मन्त्रालयले यस सम्बन्धी धेरै कामहरू गर्नुपर्ने हुन्छ। भिजिट 2020 भन्ने बित्तिकै के हो भने यो प्रत्यक्ष रूपमा एउटा मान्छे आएर यहाँ रहेका विभिन्न किसिमको जस्तै सम्पदाहरू भनौँ, यहाँ भएका चाहिँ हरेक स्थानहरू भनेर भनौँ अथवा यहाँ रहेका चाहिँ हाम्रा चाहिँ सहरहरू भनौँ, यहाँ हामी व्यक्तिहरू सम्पूर्ण व्यक्तिहरूको उहाँहरूले चाहिँ के भन्दाखेरि हेर्ने, अनुभव गर्ने र यहाँबाट उहाँहरूले चाहिँ नयाँ कुरो सिकेर जाने र चाहिँ एउटा चाहिँ इन्टरटेनमेन्ट गर्ने स्थानको रूपमा नेपाललाई चाहिँ पुर्याउनको लागि हैन करिब करिब 20 लाख चाहिँ टुरिस्टहरूलाई नेपालमा भित्र्याउने भनेर एउटा परिकल्पना गरेको छ, यो लक्ष्य लिएको छ। यो एउटा अत्यन्त राम्रो हो। तर त्यसलाई पूर्णता दिनको लागि नेपाल सरकारले आफैले पनि कार्ययोजना बनाइरहेको छ र बनाउनुपर्छ र यो कार्ययोजनाभन्दा अझ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि सबभन्दा पहिला यसलाई सफल पार्नको लागि हरेक सहर सुन्दर हुनुपर्छ हैन, हरेक सहर चाहिँ पोल्युसन मुक्त हुनुपर्छ, हरेक जुन बाटाघाटाहरू छ त्यो घाटा त्योहरू चाहिँ एकदम राम्रो किसिमको हैन, हेर्दा पनि चाहिँ सुन्दर किसिमको देखिनुपर्छ। यहाँ चाहिँ जस्तै टुरिस्टहरू यहाँ आउँदाखेरि खालि एउटा चाहिँ धार्मिक हिसाबले मात्रै आउँदैनन्, खालि एउटा चाहिँ वन्यजन्तु हेर्नको लागि मात्रै आउँदैनन्, विभिन्न किसिमका टुरिस्टहरू आउँछन् हैन। ती व्यक्तिहरूलाई चाहिँ रमाइलो गरेर अथवा उहाँहरूलाई फेरि प्रफुल्ल गरेर पठाउनको लागि हाम्रो वातावरण सुन्दर हुनुपर्ने हुन्छ। यदि सुन्दर वातावरण भयो भनेदेखि फेरि पनि उहाँहरू चाहिँ नेपाल सम्झेर आउनुहुन्छ। त्यसको लागि नै हामी सबै नेपालीको चाहिँ एउटा महत्त्वपूर्ण क्षण नै रहेको छ।
हजुर, तपाईँले जुन भन्नुभयो वातावरणको लागि चाहिँ नेपाल सरकारले खेल्नुपर्ने भूमिका, अहिले यस्तो हेर्दाखेरि जनताले त्यस्तो केही तयारी देखिरहेको छैन क्या। जस्तो अब 2020 त आउन लाग्यो, अब आउँदा आउँदा पनि त्यस्तो केही तयारी भइरहेको देखिँदैन।
हजुर,
जस्तो तपाईँको विशेष गरी चाहिँ वातावरणमा जोड दिनुपर्ने हो, वातावरणको सौन्दर्यमा जोड दिनुपर्ने हो, पशुहरूको चाहिँ सौन्दर्यमा जोड दिनुपर्ने हो, सडकहरूलाई कसरी चाहिँ सफा गर्ने हो त्यसमा बढी जोड दिनुपर्ने हो।
हजुर, हजुर,
अहिलेदेखि यो प्रक्रिया सुरु भएको देखिँदैन क्या। यो खास चाहिँ अलिकति हामी अलिकति जस्तो तपाईँको चाहिँ टुरिज्म सेक्टरमा लागेका बिजनेसम्यानहरू, होटल सेक्टरहरू अनि यो ट्राभल एजेन्सीमा लागेका सेक्टरहरू अलिकति भनौँ न अलिक दोधारमा परेको जस्तो छ कि यसलाई अलिकति क्लियर पार्दैन।
हजुर।
नेपाल सरकारले चाहिँ कसरी तयारी गर्दैछ त यसको लागि?
वास्तवमा नेपाल सरकारले अहिले सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूले पनि आह्वानै गर्नुभएको छ, भिजिट 2020 हामी सबैको हो, हामी सबैको भएको हुनाले यसलाई सबैले सफल पारौँ भन्नुभएको छ। त्यो वास्तवमा उहाँले चाहिँ राम्रो चाहिँ एउटा भिजन लिएर जनता समक्ष पुग्न खोज्नु भएको जस्तो लाग्छ। तर त्यसको पूर्व तयारीको लागि चाहिँ सबभन्दा पहिला त के भयो भन्दाखेरि हामीहरूलाई अहिले जुन सडक विस्तारको कामहरू भइरहेको छ होइन, सडक मेन्टेनको कामहरू भइरहेछ, हामीले विभिन्न ठाउँमा चाहिँ सडकमा रुख रोप्ने कामहरू पनि भइरहेको छ, त्यसलाई कतिको पूर्णता दिन सकिन्छ होइन। र अहिले चाहिँ अहिले हामीहरूले चाहिँ यहाँदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा टुरिस्टलाई हामी कति दिनसम्म नेपालमा अल्मल्याएर अथवा नेपालका कुराहरू देखाएर अथवा नेपालमा बस्न लायक बनाउँछौँ भन्दाखेरि त्यसले केले मेजर गर्छ भन्दाखेरि हाम्रो चाहिँ सहरहरू कतिका चाहिँ यो वातावरण मैत्री छ, हाम्रो सडकहरू कतिका वातावरण मैत्री छ, हाम्रो चाहिँ यो जति पनि ट्रान्सपोर्टेसनहरू छ होइन, सवारी साधनहरू कतिका वातावरण मैत्री छ, र हाम्रो चाहिँ व्यवसायमा चाहिँ बस्ने जुन होटल व्यवसायका चाहिँ व्यवसायीहरू हुन्छ उहाँहरू चाहिँ उहाँहरूको हस्पिटालिटी कतिको राम्रो छ होइन। अनि त्यसपछि आएर चाहिँ हामी जनताहरूको पनि एउटा टुरिस्टलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ यसमा पनि निर्भर हुन्छ। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुरोमा तयारी गर्नुपर्ने हुन्छ होइन। तयारीको लागि चाहिँ सरकार अग्रसर नभएको त होइन, मैले चाहिँ न्युजहरूमा सुनिरहेको छु र त्यसको लागि चाहिँ अब तत्कालै लाग्नुपर्ने अवस्था छ। मैले अर्को कुरो सबभन्दा सुरुमा त अहिलेको हिसाबले हेर्ने हो भने सबभन्दा पहिला चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमै भएको हुनाले काठमाडौँमै आउने गर्छन् सबैजना होइन। काठमाडौँमा आइसकेपछि काठमाडौँको चाहिँ यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ यति धेरै चाहिँ के अरे चाहिँ भिजुअल पोल्युसनहरू भन्छौँ हामी, जुन चाहिँ पर्चा, पम्पलेट, पोस्टरहरू जताततै जुनसुकै ठाउँमा पनि टाँसिएको छ होइन, सरकारले नियन्त्रण गर्न सकेको छैन। र एयरपोर्टबाट आउँदा आउँदै त्यो एउटा चाहिँ जुन यात्रीलाई हुन्छ अथवा चाहिँ जो नेपालमा चाहिँ हेर्न आएका टुरिस्टहरू हुन्छ, उनीहरूको पहिलो नजरमै कति फोहोर रहेछ यो सहर त भन्ने चाहिँ भावना पर्छ। त्यस कारणले त्यो पनि अहिले चाहिँ के अरे चाहिँ महानगरपालिकाहरू भनौँ न, देशको सबै नगरपालिकाहरू अथवा चाहिँ महानगरपालिका, गाउँपालिकाहरू, उपनगरपालिकाहरू सबैले नै चाहिँ दृश्य प्रदूषण हुने कुराहरू छ नि। मैले अघि भने पर्चा, पम्पलेट, होर्डिङ बोर्डहरू चाहिँ जताततै चाहिँ राखिनु भएन, टाँसिनु भएन। त्यसले गर्दाखेरि सहर चाहिँ सुन्दर हुनुबाट चाहिँ वञ्चित हुन्छ। किनभने मान्छे आउने भनेको त के हो भन्दाखेरि हेर्नलाई आउने हो नि, आँखालाई पवित्र गर्न आउने हो नि, सुन्दर वस्तु हेर्न आउने हो नि। यदि सुन्दर वस्तु नै नपाउने हो भने उसले के म्यासेज लिएर जान्छ भन्दाखेरि चाहिँ नेपाल चाहिँ भिजिट 2020मा गयौँ तर त्यहाँ सबै फोहोर मात्रै देख्यौँ भनेर भन्छ नि होइन। त्यस कारणले गर्दा यो अवस्था छ होइन। अब यसलाई मात्रै नभनौँ, अब हामीले चाहिँ नेपालमा 6000 नदीनाला छ भन्छौँ होइन। त्यस कारणले गर्दा नेपाल विश्वको चाहिँ पानीमा दोस्रो देश हो भनेर भन्छौँ होइन। त्यसलाई पनि उपयोग गर्न आएको हो नि त टुरिस्टहरू त। अनि त्यो उपयोग गर्न आउँदाखेरि अहिले चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि सायदै त्यस्तो नदी छैन होला जुन नदीमा चाहिँ यो चाहिँ उत्खननको काम नहोस् होइन, नभएको होस्, अथवा चाहिँ त्यहाँ ल्यान्डस्केप चाहिँ नगएको होस्, अथवा त्यो नदीको बहाव परिवर्तन नगएको होस्। सबै ठाउँमा नै त्यस्तो किसिमको चाहिँ परिवर्तन भएको छ, नदी उत्खनन भएको छ, जसको कारणले गर्दा चाहिँ त्यहाँ आनन्दसँग चाहिँ राफ्टिङ गर्ने मान्छेहरू जुन चाहिँ विदेशीहरू पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई असहजको अवस्थाहरू छ होइन। अनि त्यहाँनिर चाहिँ एउटा चाहिँ खोलामा चाहिँ वन्यजन्तुहरू पानी खाएको हेर्न आउने चाहिँ टुरिस्टहरू होलान्, त्यो अवस्था भएको हुनाले त्यहाँ चाहिँ वन्यजन्तु आएर पानी सहजले खानु सक्ने अवस्था छैन। किनभने यहाँ चाहिँ उद्योग धन्दाको कारणले गर्दाखेरि चाहिँ गिटी, बालुवा होइन, ढुङ्गाहरू चाहिँ उद्योगहरू चाहिँ यस्ता अहिले खोलाबाट चाहिँ निकालिन्छ होइन। सयौँ सयौँ ट्रकहरू पनि त्यहाँबाट निक्लेको हुन्छन्, क्रेन हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यसले पनि यो चाहिँ अहिले चाहिँ जुन भिजन 2020 जुन हाम्रो चाहिँ लक्ष्य छ यसलाई चाहिँ असर पार्छ नै जस्तो लाग्छ मलाई। त्यसको लागि मैले अहिले चाहिँ के गर्ने त सरकारलाई भनेर मैले चाहिँ यसलाई मैले सरकारको लागि भन्दा के हो भन्दाखेरि कमसेकम अहिले जुन नदी नालाहरूलाई चाहिँ होइन संरक्षण गरौँ, नदी नालालाई चाहिँ हराभरा बनाऊँ, नदी नालाको पानी चाहिँ स्वतन्त्र रूपले बग्न दिउँ, जसले गर्दाखेरि चाहिँ एउटा टुरिस्टले चाहिँ डिलमै बसेर हेर्दाखेरि उसलाई आनन्द महसुस होस्, उसले आनन्द महसुस गरेको कुरो उसलाई चाहिँ एउटा आत्मामै फिल होस् होइन।
हजुर,
हो, यो कारणले गर्दा चाहिँ मैले चाहिँ सरकारलाई नदी संरक्षणतिर पनि जानुहोला, नदी संरक्षण हाम्रो टुरिज्मको एउटा महत्त्वपूर्ण पार्ट हो भन्ने हो।
यो भिजिट 2020मा चाहिँ घटीमा पनि 20 लाख टुरिस्टहरू नेपालमा भित्राउने कुरा गरिएको छ होइन। 20 लाख टुरिस्टहरू नेपालमा भित्रियो भने त पल्युसन पनि त्यत्तिकै चाहिँ तपाईँको वृद्धि हुने भयो, त्यो प्रदूषण।
हजुर हजुर
जस्तो तपाईँको चाहिँ टुरिस्टहरूले चाहिँ विभिन्न यो माउन्ट एभरेस्टमा जाँदाखेरि त्यहाँ तपाईँको चाहिँ विभिन्न यो गार्बेजहरू चाहिँ भनौँ न फ्यालेको त्यहाँ देखिन्छ कि। भन्दाखेरि नेपाल सरकारले टुरिस्ट आउनुभन्दा पनि त्यति साह्रो यो भनौँ न जो फोहोर व्यवस्थापन गर्नुपर्ने थियो त्यसलाई त्यति साह्रो ध्यान दिएको दिँदैन भन्नाले तपाईँ सडकमा देख्न सक्नुहुन्छ भने यो 20 लाख तपाईँको चाहिँ यो टुरिस्टहरू नेपालभित्र भित्रिँदा चाहिँ कसरी चाहिँ त्यसको बन्दोबस्त गर्नेतिर लागिरहेको छ कि नेपाल सरकार, त्यसले अलिकति अचम्म तुल्याइरहेको छ हामीहरूलाई।
हजुर हजुर। यस्तो भयो, जहाँ चाहिँ जुनसुकै सहरमा पनि जब जनसङ्ख्याको वृद्धि हुन्छ त्यहाँ पल्युसनको चाहिँ अलिकति मात्रा बढ्छ नै, किनभने जनसङ्ख्या बढ्ने बित्तिकै त्यहाँ चाहिँ सवारी साधनको बढी चाप भइहाल्छ र जनसङ्ख्या बढ्ने बित्तिकै उसले चाहिँ जुन प्रयोग गरेको हुन्छ, जति पनि खानेकुराहरू प्रयोग गरेको हुन्छ होइन, त्यहाँनिर पनि के चाहिँ यो फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि अलिकति सकस्त हुन्छ। त्यस कारणले हाम्रो पूर्व तयारी नै के हो भन्दाखेरि जति पनि टुरिज्म एरियाहरू छ त्यो एरियामा चाहिँ टुरिस्टहरू गएर चाहिँ बस्दाखेरि उहाँहरूले चाहिँ व्यवस्थित रूपमा चाहिँ फोहोर मैलालाई व्यवस्थापन गर्ने विधि पहिला नै अपनाएको हुनसक्छ। जस्तै मानिलिउँ अहिले सानो उदाहरण लिउँ कि रारातालमा थोरै स्पेस छ होइन, थोरै चाहिँ होटलहरू छ, तर त्यहाँनिर यो भिजिट 2020मा चाहिँ 20 लाख पर्यटकमध्ये चाहिँ 1 लाख पर्यटक चाहिँ दिनमा गइदिनु भयो भने त्यहाँ चाहिँ अस्तव्यस्त हुन्छ होइन।
अस्तव्यस्त 100% ग्यारेन्टी।
हो, त्यहाँनिर कतिवटा अस्तव्यस्त हुन्छ भन्दाखेरि एउटा त स्पेसको चाहिँ कमी हुन्छ होइन, अर्को कुरो त्यहाँ चाहिँ यो चाहिँ सवारी साधनको चाहिँ स्रोतको व्यवस्थापनको कमी हुन्छ, अर्को हामी चाहिँ त्यहाँ चाहिँ यहाँबाट चाहिँ प्लेनमै जाँदा पनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ चाप बढी हुन्छ। र त्यहाँ पुगिसकेपछि पनि यदि चाहिँ सरकारले त्यहाँका फोहोरहरूलाई व्यवस्थापन गर्नको लागि, उनीहरूले बोकेर लगेका फोहोरहरूको व्यवस्थापन गर्नको लागि पूर्व योजना बनाएन भने त्यो चाहिँ के अरे कुनै पनि व्यक्तिले त्यो फोहोर चाहिँ आफैले झोलामा हालेर बोकेर लिएर आउँछन् होला भनेर हामीले अनुमान गर्दैनौँ। उसले त्यो फोहोर कतै राख्ने ठाउँ छ भने उसले राखेर हिँड्छ र कतै चाहिँ के अरे चाहिँ फ्याँक्ने ठाउँ छैन भने उसले चाहिँ एउटा सतहमा फ्याँकेर हिँडिदिन्छ होइन। त्यो अवस्थामा चाहिँ अहिले नै सरकारले के विचार गर्नुपर्छ भन्दाखेरि यत्तिका मान्छेहरू चाहिँ नेपालमा भित्रै राख्दाखेरि हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने हाम्रो स्रोत साधन कति छ होइन, हामीले कसरी व्यवस्थापन गर्ने हो, हामीले त्यो वातावरणीय सन्तुलन गर्नको लागि र पर्यावरणलाई व्यवस्थित गर्नको लागि हामीहरूले चाहिँ नयाँ टुल्सहरू के प्रयोग गर्ने हो, अथवा चाहिँ अहिले गरिरहेको चाहिँ सरसफाइ अथवा चाहिँ फोहोर मैलाको व्यवस्थापनमा हामीले प्लस गर्ने हो कि मेन पावर थपिनुपर्ने हो कि अथवा हामीले चाहिँ त्यसलाई चाहिने स्रोत साधनहरू थप्नुपर्ने हो कि, यो कुरो चाहिँ सरकारले अहिले नै विचार गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि अहिले पूर्वको विराटनगरमा चाहिँ एकै दिनमा चाहिँ 50,000 चाहिँ टुरिस्ट गएर चाहिँ बस्ने भन्यो भने त्यसको क्षमता नहुनु सक्छ कि। त्यो क्षमता बढाउनुको लागि चाहिँ सरकारले अहिलेदेखि नै होटल व्यवसायहरूसँग चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूसँग बसेर चाहिँ यो विषयमा चर्चा गर्नु पर्यो र होटल व्यवसायहरूसँग बस्दाखेरि चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ के उठाउनु पर्यो भन्दाखेरि आफ्नो चाहिँ होटलको सरसफाइ होइन र आफ्नो होटल अनि सहरको चाहिँ सुन्दरता र आफ्नो चाहिँ अहिले चाहिँ जुन चाहिँ बाटो निर्माण भइरहेको छ त्यसको चाहिँ निर्माण सम्पन्नता र जुन बाटोमा गाडीहरू हिँड्छ र जुन गाडीहरू प्रयोग गर्छ टुरिस्टहरूले त्यसको पनि इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ गाडीहरू चाहिँ लिएर आउनुपर्ने हुन्छ र त्यसलाई जो मान्छेहरू चाहिँ के अरे चाहिँ गाडीको लागि चाहिँ सवार जुन चाहिँ कर्मचारीहरू हुन्छ उहाँहरूलाई पनि यो वातावरणको सम्बन्धमा उहाँहरूलाई पनि सचेत गराउनुपर्छ। अनि यो सबै कुरो मिल्यो भनेदेखि चाहिँ भिजिट 2020 सफल हुन्छ होइन। र भिजिट 2020 सफल हुनु भनेको त मान्छे मात्रै आउनु सफल हुनु होइन कि, त्यो मान्छे अथवा जो टुरिस्टहरू नेपाल आइसकेपछि जब उहाँहरू फर्किनुहुन्छ नि, उहाँहरूले नेपालको विषयमा फ्री अफ एडभर्टाइज गरिदिनु भयो भने होइन, नेपालको बारेमा भनिदिनु भयो भने पो हामीलाई फाइदा भयो त होइन। नेपालमा आउने, नेपालबाट चाहिँ गइसकेपछि है त्यो त कति नराम्रो चाहिँ के अरे चाहिँ ठाउँ रहेछ, कति फोहोर रहेछ होइन, अनि खोला पनि त्यस्तै फोहोर रहेछ, सहर पनि त्यस्तै फोहोर रहेछ, होटल पनि त्यस्तै फोहोर रहेछ होइन, मान्छेहरू पनि त्यहाँको कस्तो नराम्रो, कसैको सहयोगी भावना छैन है भनेर भन्यो भने त हाम्रो राम्रो म्यासेज गएन नि त। त्यस कारणले गर्दाखेरि यी सबै कुरो नहुनको लागि के अरे चाहिँ नेपाल सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ निश्चित व्यक्तिहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई ओरिएन्टेसन पनि दिनु पर्यो होइन, वातावरण संरक्षणकै नाममा ओरिएन्टेसन दिनु पर्यो होइन, आफ्नो बिहेभियर चेन्ज गर्नको लागि ओरिएन्टेसन दिनु पर्यो है। र स्वयं के अरे चाहिँ कर्मचारी मित्रहरू हुनुहुन्छ, सानोदेखि ठुलोसम्म पोस्टको कर्मचारी मित्रहरू पनि त्यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ जतिखेर पनि एभाइलेबल हुनु पर्यो के उहाँहरू। कुनै पनि चाहिँ समस्या आयो टुरिस्टको लागि होइन, मानिलिउँ टुरिस्टको भिसाको लागि समस्या आयो, मानिलिउँ टुरिस्टको चाहिँ के अरे चाहिँ यो चाहिँ विभिन्न चाहिँ ठाउँमा चाहिँ हिँड्दाखेरिको समस्या आयो होइन, अथवा ट्रेकिङ गर्दाखेरि कुनै समस्या आयो भनेदेखि उहाँहरूलाई सुरक्षाको पनि त्यत्तिकै बन्दोबस्त हुनु पर्यो र उहाँहरूलाई चाहिँ स्वस्थ खानाको पनि त्यत्तिकै बन्दोबस्त हुनु पर्यो होइन, र बस्नको लागि इन्भाइरोमेन्ट चाहिँ के अरे चाहिँ वातावरण पनि क्लियर हुनु पर्यो। अनि मात्रै के हुन्छ भने यसको म्यासेज चाहिँ संसारभरि नै एउटा चाहिँ उपलब्धिमूलक रूपमा जान्छ।
सरले एउटा दूरदर्शी कुरा गर्नुभयो। वास्तवमा चाहिँ भनौँ न 2020मा भिजिट नेपाल हुन्छ, टुरिस्टहरू आउँछ भन्दैमा हामी दूरदर्शी नबन्ने त होइन नि त, त्यसको लागि धेरै दूरदर्शी बन्नु पऱ्यो। टुरिस्टहरू आएपछि कस्तो खालको प्रब्लमहरू, इन्भाइरोमेन्टल प्रब्लमहरू आउँछ भन्ने पनि त हामीले चाहिँ ध्यान दिनु पऱ्यो नि होइन। अर्को कुरा चाहिँ मैले के सोध्न खोजेको भने सरहरूलाई, जस्तो अहिले हामी भिजन 2020को कुरा गर्दैछौँ अनि टुरिस्टहरूको बारेमा कुरा गर्दैछौँ, कतिजना चाहिँ तपाईँ खालि वातावरण हेर्न मात्र, नेपाल त अब हरियो परियो हो भने हेर्न मात्रै आउँदैन, तर नेपाल त एउटा तपाईँको संस्कृतिको एउटा उपज पनि हो नि त। तपाईँको चाहिँ यहाँ गौतम बुद्ध जन्मेको भन्ने कुराहरू सारा संसारलाई थाहा छ। यहाँ तपाईँको चाहिँ हिन्दूको चाहिँ एउटा ठुलो मन्दिर पशुपतिनाथ यहीँ नेपालमै छ भन्ने कुरा धेरैलाई थाहा छ। त्यसै गरी तपाईँको चाहिँ संस्कृतिको कुराहरू यहाँ थाहा छ। तपाईँको चाहिँ 4036 वर्णका मानिसहरू नेपालमै बस्छन्, एकदमै धेरै डाइभर्सिटीहरू तपाईँ नेपालमा पाउन सक्नुहुन्छ। तर 2015को अर्थक्वेकले, त्यो महाभूकम्पले जति क्षति पुऱ्यायो सांस्कृतिक क्षेत्रहरूलाई, त्यो सांस्कृतिक क्षेत्रहरू कुनै कुनै चाहिँ निर्माण भइसकेका छन् पुनर्निर्माण। तर हेर्नुहोस् भने नि तपाईँ काठमाडौँकै दरबार स्क्वायरहरूमा हेर्नु भने पुनर्निर्माण भइरहेको छैन। अब यस्तो क्षणमा चाहिँ कसरी नेपाल सरकारले चाहिँ तयारी गर्न सक्छ त यो सांस्कृतिक पर्यटनलाई चाहिँ?
हजुर, वास्तवमा यो महत्त्वपूर्ण कुरा सोध्नुभयो। हाम्रो चाहिँ नजिकैको कुरा गरौँ न, सुन्धारा अहिले हामी जस्ताको तस्तै देखिरहेका छौँ 72 सालदेखि। कमसेकम एउटा टुरिस्टले सुन्धारा भन्ने कुरो चाहिँ उसले आफ्नो चाहिँ एउटा वेबसाइटमा देखेको थियो होला अथवा चाहिँ इन्टरनेटमा चाहिँ त्यो विषयमा पढेको थियो होला। उसले सुन्धारा, नेपालको सुन्धारामा आएर चाहिँ हेर्नु मन थियो नि त, होइन? हो, त्यस्तै चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ सम्पदाहरू चाहिँ छ, होइन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, होइन, नेपालभरि चाहिँ के अरे चाहिँ सम्पदाहरू छ। त्यो सम्पदाहरूको चाहिँ पुनर्निर्माण गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, होइन? र सांस्कृतिक जोगाउनु भनेको त के हो भने नेपालको पहिचान जोगाउनु हो नि त। जब नेपालको पहिचान जोगाइन्छ भने पो संसारभरिको मान्छेले एउटा छुट्टै आइडेन्टिटीको लागि चाहिँ नेपाल रहेछ, नेपाल देश चाहिँ के अरे यस्तो किसिमको चाहिँ पहिचान रहेछ भनेर सोच्ने हो नि त। त्यो कारणले गर्दाखेरि अब 2015मा चाहिँ भूकम्प गयो, होइन? र भूकम्प गएर आजसम्म पनि चाहिँ के अरे चाहिँ सबै चाहिँ हाम्रो सम्पदाहरू निर्माण भइसकेको छैन। वास्तवमा यो यसको चाहिँ के हुन्छ भने यसको खाँचो, होइन, यो भिजिट 2020 कोमा चाहिँ आउँछ है। अब के हुन्छ भन्दाखेरि सबै टुरिस्टहरूले नेपालमा भूकम्प गएको छ, त्यस कारणले नेपालले बनाउन सकेको छैन, त्यस कारणले मैले अहिले तत्कालै यो हेर्न चाहिँ मैले पाइनँ भन्दैन। के टुरिस्टले के भन्छ भने नेपालमा चाहिँ मैले यस्तो चाहिँ के अरे इन्टरनेटमा हेरेको थिएँ, मैले यो देख्न पाइनँ भन्छ के, होइन? त त्यो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ हामी पुनर्निर्माण गर्ने क्रममा पछाडि पऱ्यौँ भन्छौँ। किनभने अब के अरे चाहिँ भूकम्प गएको चाहिँ 2-4 महिनामै हामीले यो प्रोग्राम गरेको भए त भर्खरै भूकम्प गएको हामी के गर्न सक्छौँ र भन्ने कुरा हुन्थ्यो। तर यत्रो समय गइसक्यो नि त, होइन? आज चाहिँ के अरे चाहिँ 2076 साल भइसक्यो, होइन? 72 सालमा चाहिँ के अरे भूकम्प गएको, होइन? यो अवस्थामा त यो त लामो पिरियड हो नि त कुनै पनि निर्माण कार्य गर्नको लागि। सरकारको यदि इच्छा शक्ति हुने हो भनेदेखि नि यस्ता कुराहरू चाहिँ ठुलो कुरो हुँदैन हेर्नुहोस्। किन भन्दा नेपालमा हामी भन्छौँ नि हाम्रो बजेटै 80% भन्दा बढी सकिँदैन, होइन? भनिसकेपछि त पैसा त रहेछ नि त, होइन? तर पैसा भएर पनि हामीसँग दक्ष जनशक्ति नभएको, होइन? हामीसँग चाहिँ के अरे चाहिँ त्यसलाई आवश्यकता पनि मेन पावर नभएको भनेर चाहिँ भनिराख्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि सामान्य जनताले बुझ्ने चाहिँ के हो भनेर भन्दाखेरि यो चाहिँ के अरे चाहिँ हामीसँग भएको इच्छा शक्ति नभएको भनेर भन्नुपर्ने हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि जहिले पनि पुनर्निर्माण गर्ने कार्यहरू भनेको हाम्रो आवश्यकता, होइन, हाम्रो निड, त्यसपछि हाम्रो चाहिँ के अरे चाहिँ एउटा टुरिज्मको महत्त्वपूर्ण क्षेत्र भनेर सम्झिनुपर्ने हुन्छ, होइन? अहिले हामी यहीँको कुरा गर्ने हो भने स्वयम्भूमा पनि अहिले स्वयम्भूमा चाहिँ सयौँ बौद्धिस्टहरू जानुहुन्छ, बौद्धिस्ट मात्रै जानुहुन्न, सबै मान्छे जानुहुन्छ, होइन? तर त्यो क्षेत्रमा पनि अझै पनि पुनर्निर्माण भइसकेको छैन, होइन? छोपेर राखिएको छ। कहिलेसम्म छोपेर राख्ने? त्यसको कुनै निदो छैन, कुनै मिति छैन, कुनै केही छैन, होइन? रोकेको केले छ? सरकारलाई त कसैले रोक्दैन, होइन? एउटा जनताले चाहिँ के अरे चाहिँ घर बनाउँदा पो नक्सा पास भएन भनेर रोक्ला, होइन? तर सरकार त नक्सा पास गर्ने पनि सरकारै हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यो आफैले चाहिँ निर्माण गर्नुपर्ने, पैसा पनि सरकारसँगै छ, होइन? कहीँबाट ऋण लिनु पनि परेन। त्यस कारणले त्यो अवस्थामा चाहिँ सरकारले मैले बनाउन सकिनँ, मैले बनाउन ढिलो गरेँ भनेर चाहिँ त्यो चाहिँ के अरे चाहिँ अनुमति पाउँदैन। यो चाहिँ के अरे चाहिँ भिजिट 2020 भन्दा अगाडि नै यो पुनर्निर्माण गर्ने कार्य चाहिँ बाँकी राख्नु हुँदैन र सडक निर्माण जति गरेको छ त्यो निर्माणलाई चाहिँ तत्कालै त्यसलाई चाहिँ क्लिननेस ल्याउनु पर्यो, निर्माण सम्पन्न गर्नु पर्यो। यदि चाहिँ हामीले सडक चाहिँ त्यो भिजिट 2020 होइन्जेल पनि हामीले काम गरिराख्यौँ भने के भन्छ भन्दाखेरि त्यो जो निर्माण कार्यबाट चाहिँ जुन धुलोहरू निक्लिन्छ नि, त्यो धुलोहरू त सबै नै बाहिर जान्छ नि त, होइन? देशभरिको धुलो भनौँ न, तर नेपालको मात्रै प्रदूषण त होइन, त्यो प्रदूषण त इन्डियाबाट पनि नेपाल आएको हुन्छ, चाइनाबाट पनि नेपाल आएको हुन्छ। यो त एउटा क्रस कटिङ इस्यु पनि हो। तैपनि नेपालमा रहेको चाहिँ नेपालमा भएका चिजहरू त बनाउनु पर्यो नेपालले, होइन? त्यसमा चाहिँ नेपाल अलिकति चुकेको जस्तो लाग्छ मलाई।
श्रोताहरू, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले सुन्दै हुनुहुन्थ्यो हाम्रो पदम बहादुर श्रेष्ठज्यू, जो चाहिँ वातावरणको अधिवक्ता हुनुहुन्छ तथा उहाँ चाहिँ पशु प्राणीहरूको नि उहाँ एउटा अभियन्ता तथा अभिवक्ता हुनुहुन्छ। उहाँले हामीलाई देखाउनु भयो कि भिजिट 2020मा चाहिँ एउटा वातावरणको संरक्षण गर्न, वातावरणलाई चाहिँ एउटा सरसफाइ गर्न, त्यसको चाहिँ एउटा सुन्दरता बढाउन नेपाल सरकारले चाहिँ धेरै चाहिँ मिहिनेत गर्नुपर्छ भनेर उहाँले देखाउनु भएको थियो। र यदि तपाईँलाई चाहिँ वातावरणको बारेमा केही जिज्ञासा छ, विशेष गरी यदि तपाईँ इन्भाइरोमेन्टलिस्ट हुनुहुन्छ, तपाईँ चाहिँ इन्भाइरोमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो यहाँ सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने उहाँ एउटा असल रिसर्चर पनि हुनुहुन्छ, उहाँले तपाईँलाई बढी जानकारी दिन सक्नुहुन्छ। सरलाई धेरै धन्यवाद।
हस्, नमस्ते। हस्, धन्यवाद।